पछिल्लो समय सांसद रामकुमारी झाँक्री चर्चा र विवादमा हुनुहुन्छ। सिभिल अस्पतालकी एक नर्सलाई उहाँले फेसबुकमा बिना अनुमति उहाँको फोटो पोस्ट गरेपछि उहाँ विवादमा तारिनु भएको हो। आफूलाई अस्पतालमा अभद्र व्यवहार गरिएको भन्दै ती नर्सको व्यवहारमाथि प्रश्न चिन्ह उठाउँदै उहाँले उक्त नर्स र उनकी दिदीको फोटो फेसबुकमा सार्वजनिक गर्दै 10वटा बुँदासहितका आफ्ना भनाइहरू व्यक्त गर्नुभएको थियो। तर यता सिभिल अस्पतालकी नर्स प्रतिभाले भने उहाँले लेख्नुभएको कुरा सरासर गलत रहेको बताएकी छिन्। आफ्नो चरित्र हत्या गर्न खोजिएको भन्दै प्रतिभा पन्त र उनकी दिदी गायिका दीपा पन्तले हामीसँगको अन्तर्वार्तामा आफ्ना विचारहरू व्यक्त गरेका थिए। त्यसपछि सांसद रामकुमारी झाँक्रीको धेरैले आलोचना गर्न थालेका छन्। कतिले उनलाई आफ्नो पदको दुरुपयोग गरेको भन्दै आरोप समेत लगाएका छन्। रामकुमारी झाँक्रीले आफ्नो फेसबुकमा लेख्नु भएको थियो, सिभिल अस्पतालकी एकजना स्टाफको व्यवहार म मात्र होइन अरू बिरामीका आफन्तलाई पनि साह्रै अस्वाभाविक लागेको छ र यस्ता व्यवहार अस्पताल जस्तो संवेदनशील ठाउँमा गर्नु शोभनीय होइन भनेर मैले सोसल मिडियामा समस्या राखेको हो। तर उता नर्सले भने रामकुमारी झाँक्री स्वयं झर्को फर्को गर्दै आफ्नो काम नगरिदिएको भन्दै फेसबुकमा आक्रोश पोखेको बताउँछन्। युट्युबमा सिभिल अस्पतालकी कर्मचारी प्रतिभा पन्त र उनकी दिदी दीपा पन्तको अन्तर्वार्ता सार्वजनिक भएसँगै अहिले फेसबुकमा विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन्। एकजना साथी लेख्नुहुन्छ, रामकुमारी झाँक्रीको सबै पढियो, हेरियो अनि बुझियो। यसो कुरा बुझ्दै जाँदा समयको लचकतासँगै व्यापक बनाएर अस्पतालको ओपिडी सेवालाई इमर्जेन्सी सेवा बनाउन तल्लीन हुनुहुन्छ जस्तो छ। माननीयलाई के गाह्रो भएको छ? अस्पतालमा भएको सीसीटीभी फुटेज हेर्न बकाइदा पाइन्छ। पावरको दम्ब देखाउने र झुटलाई साँचोमा परिणत गर्ने शक्ति र पदको अहङ्कार बोकेका राजनीतिक कर्मीले मात्र यस्तो व्यवहार देखाउँछन्। बोली बिक्छ भन्दैमा उहाँ सर्वहारा जो काम गरेर गुजारा चलाइरहेका छन् उनीहरूको रोजीरोटी त खोज्नु भएन नि। सिभिल अस्पतालकी नर्स प्रतिभाका अनुसार उहाँ 5:06 रिपोर्ट लिने ठाउँमा पुग्नु भएको थियो, जबकि उहाँले फेसबुकमा आफू 4:30 नै आएको उल्लेख गर्नुभएको छ। यस्तै गरी अर्को साथी लेख्नुहुन्छ, बन्द हुने समयमा पुगेपछि रिपोर्ट पाइन्छ त? अस्पतालको नि आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ। ठुलो काम गर्नुभयो हजुरले, देश विकास गर्नतिर नसोचेर कसले कस्तो काम गर्यो भन्दै लुकेर फोटो खिच्न हिँड्दै हुनुहुन्छ। यस्तै गरी अर्का व्यक्ति लेख्नुहुन्छ, यो बहिनीको वास्तविकता त जनताले बिस्तारै बुझिसकेका छन्, तर रामकुमारी झाँक्रीजीले धेरै मेहनत गरेर धेरै वर्ष लगाएर बनाएको आफ्नो राजनीतिक हैसियत यही घटनाले राजनीतिमा ओह्रालो लाग्ने निश्चित छ। नेताले गल्तीको माफी माग्दा पनि जनताले चुनावमा माफी कुनै दुनियाँमा दिएका छैनन्। यस्तै गरी अर्का साथी लेख्नुहुन्छ, हस्पिटलमा स्टाफ धेरै व्यस्त हुनुहुन्छ, जवाफ दिने फुर्सद उहाँलाई छैन, तर सोधेको जवाफ त राम्ररी दिनुपर्ने थियो। तर यति ठुलो रेस्पेक्टिभ पोस्टमा भएको मान्छेले यस्तो व्यवहार देखाउनु राम्रो हुँदैन थियो। एकजना पाल्पाली साथी थप्नुहुन्छ, यो समाचार सुनेर हामी लगायत सबै नेपालीलाई दुःख लाग्यो, किनकि एउटा जिम्मेवार सांसद जस्तो व्यक्ति भएर पनि यतिसम्म गर्न सक्नुहुन्छ भनेर। आखिर पहिला पनि तपाईँको बारेमा धेरै सुनेका थियौँ, तर फेरि आज आएर त्यस्तै अर्को गल्ती गर्ने। म ती नर्स बहिनीलाई चिन्दा पनि चिन्दिनँ, तर रामकुमारी झाँक्रीको स्ट्याटस पढ्दा सिधा उहाँको नै गल्ती देखिन्छ। सांसदज्यूले आजै गएर ती पीडित बहिनीसँग माफी माग्नु पर्दछ र विषयलाई यहीँ टुङ्ग्याउनु ठिक हुन्छ। बिना अनुमति आफ्नो तस्बिरहरू खिची सामाजिक सञ्जालमा पोस्ट गरिदिएको भन्दै नर्स प्रतिभा पन्त र उनकी दिदी दीपा पन्तले आफ्नो चरित्र हत्या भएको भन्दै स्पष्टीकरण दिएका थिए। तर केहीले भने सरकारी अस्पतालमा नर्सहरूको व्यवहारमाथि समेत प्रश्न चिन्ह उठाएका छन्। धेरै ठाउँमा नर्सहरूले बिरामी र कुरुवामाथि छर्को फर्को गर्ने गरेको पनि केही व्यक्ति बताउँछन्। तर ती प्रतिक्रियाभन्दा धेरै अहिले रामकुमारी झाँक्रीको विपक्षमा देखिएको छ। के सांसदलाई देख्ने बित्तिकै ती नर्सले नमस्कार गर्नुपर्ने थियो? नर्सले तपाईँलाई नचिन्नु उहाँको ठुलो गल्ती भयो, जसको सजाय अहिले उहाँले भोगिरहनु भएको छ। एकजना साथी उहाँकै फेसबुक स्ट्याटसको कमेन्टमा लेख्नुहुन्छ। धेरै विवादहरू भइरहँदा रामकुमारी झाँक्री भने यो विषयमा केही पनि प्रतिक्रिया जनाउनु भएको छैन। धेरैजनाले यति बेला उहाँको रियाक्सनको प्रतीक्षामा छन्, तर घुमाउरो शैलीमा उहाँले केही व्यक्तिहरूका स्ट्याटस भने सेयर गर्ने गर्नुभएको छ। संविधानले सबै नागरिकलाई समान अधिकार दिएको भनिए पनि सरकारी कर्मचारीका परिवारजन बाहेक अन्य सर्वसाधारण नागरिकमाथि आर्थिक विभेद गरिँदै आएको ती अस्पतालका स्टाफहरूले बिरामी र तिनका आफन्तमाथि माथि गर्ने रुखो व्यवहारको म पनि एकजना गवाह हुँ। केही समयअघि मेरो श्रीमतीजी डाक्टरको सल्लाह अनुसार आफ्नी आमाको अपरेसनका लागि सिभिल अस्पताल गएकी थिइन्। भर्ना गर्ने ठाउँमा बसेकी एकजना नर्सले उनलाई यसरी हकारिन् कि मानौ श्रीमतीजी हस्पिटल होइन, मुलुकी ऐन मिचेर हिरासतमा बसेकी हुन्। म आफै पनि फोक्सो बचाउन सिभिल अस्पतालमा जाँदा के के गरियो यसबारेमा एउटा लामै निबन्ध लेख्ने विचार पलाएको छ, ताकि देशैभरिका अस्पताललाई सुधार गर्न मद्दत पुगोस्। अरुण बरालको यो स्ट्याटस रामकुमारी झाँक्रीले सेयर गर्नुभएको छ, तर यसका प्रतिक्रियामा पनि उहाँको समर्थनभन्दा पनि आलोचना नै हामी देख्न सक्छौँ। नेता भन्दैमा उहाँले जुन बेला भन्यो त्यो बेला काम हुन्छ त थाहा छ, नेपालको सरकारी क्षेत्रमा काम यस्तै हुन्छ। तर माननीय झाँक्रीजीले जुन कुरो अनुमति बिना सामाजिक सञ्जालमा फोटो राख्नु भएको छ, यो कानुन अनुसार उहाँले गल्ती गर्नुभएको छ, उहाँलाई कारबाही हुनुपर्छ। नर्स दिदीबहिनीको माग पनि यही रहेको छ, फेसबुकबाट उहाँहरूको ती तस्बिर हटाइयोस् र माफी मागियोस् भन्ने उनीहरूको माग रहेको छ। अब रामकुमारी झाँक्रीले यसको कसरी प्रतिक्रिया दिनुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। यस्तै यता चर्क विवादपछि अस्पतालकी नर्स प्रतिभा पन्तले पनि फेसबुकमा एउटा लामो स्ट्याटस लेख्दै आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ। माननीय सांसद रामकुमारी झाँक्रीज्यूले हजारौं बेथिति, अनियमितता, गैरकानुनी काम कारबाही बीचमा मलाई छान्नुभएछ। सामाजिक सञ्जालमा बिना अनुमति खिचिएको फोटो राखी नकारात्मक टिप्पणी र झुट सहित सयौं गाली गलौज गराउन जो आफूले काम गर्ने अस्पतालमा आफ्नो काम गरिरहेको थिएँ, जुन कुरा उहाँले पनि देखिरहनु भएको थियो र उहाँले राख्नुभएको फोटोमा पनि देख्न सकिन्छ। एक्सरे रिपोर्टको लागि सिभिल अस्पतालको रेडियोलोजी विभागमा आउनुभएको उहाँ आउनुभएको समयमा अस्पतालको ओपिडी रिपोर्ट दिने समय सकिएको थियो भन्ने कुरा उहाँलाई पनि थाहा थियो, जुन कुरा उहाँले आफैले भन्नुभएको छ। तैपनि उहाँ चर्को स्वरमा कराइरहनु भएको थियो रिपोर्टको लागि। सायद उहाँले सोच्नुभयो, म सांसद जस्तो मान्छे, म आएपछि जुनसुकै समयमा जुन पनि काम जसले पनि गरिदिनुपर्छ, मलाई धेरै नै वरिष्ठ व्यवहार हुनुपर्छ, अरूको काम छाडेर भए पनि मेरो काम हुनुपर्छ। तर मैले उहाँको लागि भनेर गरिरहेको इमर्जेन्सी बिरामीको काम छोडिनँ, जुन मेरो धर्म पनि थियो। सायद त्यही रिसमा उहाँले मेरो फोटो खिचेर फेसबुक मार्फत धेरै नै नकारात्मक टिप्पणी र झुटको साथ सयौँजनाबाट गाली गलौज गराउनुभयो। जब उहाँको अघिल्लो पोस्ट सीसीटीभी क्यामेरामा कैद भएको समय र अस्पतालमा टाँसिएको नोटिसको आधारमा मेरो दिदी दिपा पन्तले राख्नुभएको पोस्टबाट झुटो साबित भयो अनि उहाँ लाग्नुभयो आफूलाई सही बनाउन अर्को 100% झुटसहितको पोस्ट गर्न। सायद उहाँलाई आफ्नो अहोदा र पहुँचको घमण्ड होला, सरकार मेरै कानुन र मेरै भन्ने तुजुक होला। झुट बोले पनि सामाजिक सञ्जालमा बिना कसुर कसैको चरित्र हत्या गरे पनि मलाई कसले के गर्न सक्छ र भन्ने रवाफ होला। यस्तै उहाँले धेरै कुरा लेख्नु भएको छ र उहाँले अन्तिममा लेख्नुहुन्छ, उहाँहरू जस्तो नेताको लागि सामान्य हुन सक्छ यो कुरा, तर सामाजिक सञ्जालमा अनेक गाली गलौज सुन्ने, तर म जस्तो सामान्य नागरिकको लागि त्यो धेरै नै असामान्य थियो। उहाँले सोच्न पनि सक्नुहुन्न मेरो परिवार र मेरो मानसिक तनाव उहाँको कारण मेरो र मेरो परिवारको सामान्य जिन्दगी असामान्य बनेको छ। तर उहाँलाई न त यसको महसुस भयो न त आफ्नो गल्तीको। यी कुराको प्रतिक्रिया रामकुमारी झाँक्रीले कहिले र कसरी दिनुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। यस विषयमा विभिन्न अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।